हेलो हेलो, सबैलाई नमस्कार अनि स्वागत छ। के छ, सब आराम हुनुहुन्छ होला हो? आज धेरै दिन पश्चात शिक्षाका केही विषयवस्तुमा छलफल गर्ने भनी आएको छु। आज चाहिँ हामी विशेष गरी शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्र निम्न माध्यमिक तह र माध्यमिक तहसँग सम्बन्धित एकाइ 1मा रहेको विषयवस्तुमा छलफल गर्नेछौँ। अबको केही समय तपाईहरू यो भिडियोको साथमा रहनुहुनेछ भन्ने आशासहित म आजको विषयवस्तु सुरु गर्न चाहन्छु। आजको हाम्रो विषयवस्तु छ इन्चोन घोषणा। इन्चोन घोषणा भनेको छ। फर्स्टमा तपाईँले चाहिँ यसको कन्सेप्ट कसरी बुझ्नु पर्यो भने इन्चोन घोषणा भन्ने बित्तिकै यो नेपाल भन्ने कन्सेप्ट बुझ्नु भएन। हामीले विश्वव्यापी रूपमा शिक्षाको सम्मेलनहरू, शिक्षाकोमा भएका सम्मेलनहरू, विषयवस्तु कसरी आए भन्ने कुरामा यसलाई यसरी बुझ्नु पर्यो। इन्चोन घोषणा भन्ने कुरा बुझ्नुभन्दा पहिला हामीले चाहिँ इन्चोन घोषणा चाहिँ कहिले आयो, कसरी आयो भन्ने कुरा चाहिँ यसमा जान्छौँ। तर योभन्दा पहिला यो त विश्वव्यापी घोषणा हो, नेपालमा भएको पनि होइन, नेपालले गरेको पनि होइन। केसँग सम्बन्धित छ भन्दा शिक्षासँग सम्बन्धित छ। अब इन्चोन घोषणा कहिले आयो भन्ने कुरा यसमा पढ्छौँ। योभन्दा पहिला चाहिँ हामीले फर्स्टमा चाहिँ कसरी बुझ्नु पर्यो भन्दा चाहिँ विश्वमा शिक्षासँग सम्बन्धित पहिलो सम्मेलन कुन हो भन्नेबाट हामी सुरु गर्छौँ। यसको लागि यसको फर्स्ट टपिक छ, यो क्वेसन सार्नु होला पहिला। शिक्षा सम्बन्धी विश्वव्यापी पहिलो सम्मेलन, पहिलो सम्मेलन। यहाँ पहिलो क्वेसन के राखिएको छ भन्दा शिक्षा सम्बन्धी विश्वव्यापी पहिलो घोषणा वा पहिलो सम्मेलन कुन हो भन्ने प्रश्न यहाँ राखिसकेपछि यहाँ तपाईँलाई सबैलाई एन्सर थाहा छ। यहाँ चाहिँ जोमटिन सम्मेलन भन्ने हुन्छ। अब कुरा आउँछ जोमटिन सम्मेलन कहिले भएको? 1990मा भयो। यो विश्वमा शिक्षा सम्बन्धी भएको पहिलो सम्मेलन। त्यसो भए दोस्रो कुन हो त भन्नुहुन्छ नि, यो पहिलो भयो। दोस्रो हाम्रो चाहिँ कुन हुन्छ भन्दा सेनेगलको डकार सम्मेलन। यो कहिले भयो? 2000मा भयो। अब पहिलो पनि भयो, दोस्रो पनि भयो। तेस्रो सम्मेलन कुन हो भन्यो भने इन्चोन घोषणा। यो कहिले भयो भन्दा 2015बाट सुरु भयो। अब यसरी इन्चोन घोषणा सुरुमै थोरै बुझ्न गाह्रो छ। हामीले पहिला चाहिँ जोमटिन सम्मेलन जो थाइल्यान्डमा भएको थियो त्यसको बारेमा थोरै कुराहरू बुझ्छौँ। त्यसपछि हामी डकार सम्मेलनमा आउँछौँ। डकार सम्मेलनको बारेमा जानिसकेपछि बल्ल हामीले इन्चोन घोषणाको बारेमा जान्नुपर्छ। ओके, ल अब फर्स्ट टपिक हाम्रो के हुन्छ? जोमटिन सम्मेलन हुन्छ। यो कहिले भयो, यसको पुरा मिति जान्नुपर्छ, उद्देश्य कति राखेको छ र कहिलेसम्मको लागि बनाएको थियो त्यसमा लेख्छौँ। त्यसपछि डकार सम्मेलन जो 2000बाट 2015सम्म थियो त्यो चाहिँ विश्वव्यापी भयो र यो 2000बाट 2015सम्मको अवधिमा नेपालले पनि चारवटा कार्यक्रमहरू योजना लागू गरेको छ, त्यसको बारेमा केही लेख्छौँ। त्यसपछि हामी बल्ल इन्चोन घोषणामा आउँछौँ। इन्चोन घोषणा कहिलेसम्मको छ, कहिले सुरुवात भयो, यसले के के कुरा समेट्छ भन्ने कुराहरू यसमा आउँछ। ल फर्स्ट टपिक सार्नुहोस्। टपिकमा एकमा के लेख्नुभयो तपाईँले भन्दा चाहिँ जोमटिन सम्मेलन।
लेख्नु पर्यो जोमटिन सम्मेलन। टपिक सार्नु होला, यो कहिले भयो भन्ने कुरा फर्स्टमा लेखौँ, अनि कहाँ भयो, यसको फर्मेट यही छ है। कहिले, सुरुमा कुरा के बुझ्नु पर्यो, जोमटिन सम्मेलन भनेको यस्तो सम्मेलन हो जो शिक्षासँग सम्बन्धित विश्वव्यापी रूपमा भएको सम्मेलन हो यो पहिलो, त्यही भएर अलि महत्त्वपूर्ण छ। यो चाहिँ कहिले भयो भन्दा यो सनमा है, विक्रम सम्वतमा होइन, सन् 1990 मार्च 5 देखि 9 सम्म भयो। कहिले भयो भन्दा चाहिँ सन् 1990 मार्च 5 देखि 9 सम्म भयो। मिति जान्नु पर्यो। र कहाँ भयो जोमटिन सम्मेलन, कहाँ भएको थियो भन्दा चाहिँ थाइल्यान्डको जोमटिन सहरमा भएको थियो। जोमटिन सम्मेलन चाहिँ कहाँ भएको थियो भन्दा थाइल्यान्डको जोमटिन भन्ने सहरमा भएको थियो। अब यो आयोजना कसले गरेको थियो भन्दा चाहिँ आयोजक भनेको विश्व शिक्षा मञ्चले गरेको थियो है। यो आयोजक भनेको यो सबैको डकार सम्मेलन, जोमटिन सम्मेलन र इन्चोन घोषणा तिनैवटा सम्मेलनको आयोजक भनेको को थियो त? विश्व शिक्षा मञ्च थियो। अब यो कहिलेसम्मलाई त? 1990बाट त सुरु भयो, कहिलेसम्म भन्यो भने यो 1990बाट 2000सम्म 10 वर्ष थियो यो है। र अब यो समग्र तपाईँले मिति तिथि सबै पढिसकेपछि, स्थान पढिसकेपछि अब यो जो सम्मेलन बनेको छ यो शिक्षा त भयो। अब यसले केलाई फोकस गर्यो भन्दा चाहिँ फोकस लेख्नु पर्यो सबैको लागि वा सबैका लागि, सबैको लागि शिक्षा हो। यसको चाहिँ अब यो सम्मेलनको पहिलो फोकस गरेको टपिक भनेको सबैको लागि शिक्षा, एजुकेसन फर अल। अब जोमटिन सम्मेलनमा भएको शिक्षा त भयो, शिक्षा सम्बन्धी नै यसले चाहिँ फर्स्टमा सम्मेलन गरेको हो, तर फोकस केमा गरेको थियो भन्दा सबैका लागि शिक्षा, एजुकेसन फर अलसँग सम्बन्धित पहिलो सम्मेलन भनेर जोमटिन सम्मेलन भयो। यो थाइल्यान्डमा भएको थियो। यसमा उद्देश्य तिनवटा राखिएको हो। यो तपाईँले जान्नुभयो भने अब यहाँबाट के भयो, विश्व सम्मेलनहरू सुरु भयो। के को आधारमा, के को लागि भन्दा सबैका लागि शिक्षासँग सम्बन्धित भयो। यो एकमा भयो। अब टपिक एकको भयो, अब दुईको सार्नुहोस्। ल, दुईमा लेख्नु पर्यो डकार सम्मेलन। यो सबैले सार्नुभयो होला। दुईमा हामीले इन्चोन घोषणाको छलफल चाहिँ गर्छौँ अहिले है। विषयवस्तु खास हामीले पढ्नुपर्ने इन्चोन घोषणा हो। इन्चोन घोषणाको बारेमा छलफल गर्छौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब हामी दोस्रो सम्मेलनमा जान्छौँ, बल्ल थर्डमा गएपछि इन्चोनमा आउने हो। हामीलाई अवधि पनि कन्ठ गर्न सजिलो हुन्छ सेकेन्डको जाने हो भने। अब सेकेन्डमा छ डकार सम्मेलन। यो डकार सम्मेलन भनेपछि सबैका लागि शिक्षासँग सम्बन्धित रहेको दोस्रो सम्मेलन डकार सम्मेलन। हाम्रो फर्मेट के छ, कहिले भयो यो सम्मेलन, कहिले भयो भन्दा 1990 मार्च 5 देखि 9 सम्म सुरु भएर 2000सम्म चाहिँ जोमटिन सम्मेलन भएको थियो भने 2000मा जोमटिन सम्मेलन सकिए लगत्तै 2000बाटै के भयो त? डकार सम्मेलन सुरु भयो। र तपाईँले महिनालाई याद गर्नलाई जस्तो हाम्रो तिनवटा सम्मेलन छ भनेको जोमटिन, डकार र यो के भयो? इन्चोन घोषणा भयो। मार्च, अप्रिल, मे है, यो तिनवटा महिना लगातार छ, यो कण्ठ गर्न सजिलो हुन्छ। मार्चको महिनामा जोमटिन सम्मेलन, अप्रिलको महिनामा डकार सम्मेलन, मेको महिनामा इन्चोन घोषणा है। मार्च, अप्रिल, मे लगातार महिना छ। अब 2000 को अप्रिलबाट सुरु भयो, अप्रिल 26देखि 28सम्म सुरु भयो हो। अर्को चाहिँ कहाँ भयो? यो सम्मेलन कहाँ भएको थियो भन्दा चाहिँ डकार छ, सेनेगलको डकार सहरमा वा स्थानमा। ल, डकार सम्मेलन 2000 साल भयो, अप्रिलको 26देखि 28सम्म भएको थियो। कहाँ भएको थियो भन्दा चाहिँ सेनेगलको डकारमा भएको थियो। यो सेनेगल त्यही भएर डकार सम्मेलन राखेको यसको नाम है। यसको पनि अब आयोजक भनेको त्यही नै हुन्छ। आयोजक भन्यो भने विश्व शिक्षा मञ्च, विश्व शिक्षा मञ्च नै हुन्छ यो आयोजना गर्ने है। अब यसको अवधि 2000मा त सुरु भयो, अवधि वा कहिलेसम्म भन्यो भने सन् 2000बाट 2015सम्म बिस्तारै अवधि बढ्दै बढ्दै गएको छ। अब 2015सम्म यो गयो भने अब हामी तपाईँले यहाँ के बुझ्नुपर्छ भन्दा जस्तो यो त विश्वव्यापी भयो, डकार सम्मेलन नेपालले गरेको त होइन, कसले गरेको? सेनेगलले गरेको, डकार भन्ने स्थानमा सहरमा गरेको। नेपालले त यसलाई देशमा लागू गर्ने हो, नेपालले आयोजना गरेको त होइन। अब यो 2000बाट 2015सम्मको अवधिमा नेपालले चारवटा कार्यक्रम गरेको छ। त्यो चार कार्यक्रमको आधार के हो भनेर प्रश्न बन्यो भने डकार सम्मेलन। जस्तो एउटा प्रश्न बनाउँछु म, यो सार्नु भएको छ, ल यसलाई मैले मेटेँ। ल प्रश्न ध्यान दिएर हेर्नु होला। एसएसआरपी भनेको विद्यालय क्षेत्र सुधार योजना तलको मध्ये कुन सम्मेलनसँग सम्बन्धित छ? एसएसआरपी जो 66बाट 72सम्म नेपालमा लागू भएको थियो, त्यो योजना तलको मध्ये कुन सम्मेलनसँग सम्बन्धित छ भन्ने प्रश्न आयो भने अप्सन यो छ, हेर्नुहोस् यहाँ, एउटा जोमटिन सम्मेलन हो, खमा डकार सम्मेलन, गमा त इन्चोन घोषणा नै भयो, घमा दिगो विकास। ल भन्नुहोस् एन्सर के हुन्छ होला? ल भन्नुहोस् त यसको एन्सर के हुन्छ होला भन्दा हामीलाई आधार चाहियो। अब फर्स्टमा चाहिँ हामीले के जान्नुपर्छ भन्दा यो एसएसआरपी भनेको कति अवधिको छ अरे? 2066 सालबाट विक्रम सम्वतमा 2072सम्म। यसलाई हामीले सनमा निकाल्नु पर्यो, एडीमा निकाल्नु पर्यो, माइनस 57 गर्नुपर्छ हो। यहाँ 1 भयो, यहाँ कति भयो? 1 भयो, 2011 भयो, के बढी भयो? यस्तो हुँदैन, उल्टो भयो। ल म्याथको हिसाब यहाँ आएर बिर्सियो, 6देखि 1 घटाएर 7 हुन्छ त? हुँदैन।
यहाँ त कति हुन्छ? यो 16 भयो। 16मा 7 घटायो भने कति हुन्छ? कति हुन्छ? 8 9 10, यो 9 भयो, 9 बज्छ। 5मा 5 यो घट्यो, 0 भयो। 2009। सन् कति भयो? 2009। एमा 57 घटाउनु पर्यो। यहाँ चाहिँ 12 5, यो 6मा 1 5 गएपछि 1, 2015। भनेपछि यो एसएसआरपी विद्यालय क्षेत्र सुधार योजनाको अवधि कति भयो त? 2009देखि 2015। अब भन्नुहोस् यो योजना केमा पर्छ? जस्तो हामीले अघि माथि के लेखेका थियौँ, डकार सम्मेलन 2000बाट 2015सम्म सञ्चालन भएको छ भनेपछि नेपालले डकार सम्मेलन अन्तर्गत नै नेपालमा एसएसआरपी भन्ने योजना चाहिँ के छ, चलाएको। के को आधारमा छ? डकार सम्मेलनमा है। एउटा यो भयो। अर्को तपाईँले यो सबैका लागि शिक्षा कार्यक्रम भन्ने अर्को छ, यो पनि नेपालले चलाएको। के को आधारमा? डकार सम्मेलनमा 2004बाट 2009सम्म अवधि छ। हो, यो कुरा हामीले कहाँ लेख्छौँ अब? डकार सम्मेलनमा। डकार सम्मेलनमा चारवटा कार्यक्रम यस्ता छन् जो चाहिँ विश्वव्यापी सम्मेलन डकार भए पनि नेपालले त्यसलाई के छ, फलो गरेको छ है। ल, अब यो प्रश्न पश्चात फेरि टपिकमा जाउँ। टपिकमा चाहिँ लेख्नु होला डकार सम्मेलन अन्तर्गत नेपालले लागू गरेका कार्यक्रम वा योजनाहरू। ल, डकार सम्मेलनले जो लागू गरेको छ विश्वव्यापीमा, त्यसमा नेपालले के गरेको छ भन्दा चारवटा योजना लागू गरेको छ। ल, अब फर्स्टमा यो अवधि कति यसको? 2000बाट 2015। यो आउने चारवटा कार्यक्रम चाहिँ यो 15 भित्र नै पर्नुपर्छ। जस्तो सबैका लागि शिक्षा कार्य योजना है, यो कति भन्दा 2001बाट 2015सम्म यो है, यो कार्ययोजना भयो। अर्को के छ? सबैका लागि शिक्षा कार्यक्रम, यो 2004देखि 2009सम्म है। अर्को भनेको एसएसआरपी विद्यालय क्षेत्र सुधार योजना है, यो कति त? 2009बाट 2015सम्म। अन्तिममा बच्छ यो बिपिइपी सेकेन्ड भन्ने छ। यसलाई चाहिँ के भन्छ भन्दा बी भनेको बेसिक आधारभूत तथा पी भनेको प्राइमरी प्राथमिक, ई भनेको एजुकेसन, पी भनेको प्रोग्राम। ल, बिपिइपी सेकेन्ड भनेको यो दुई पटक लागू भएको थियो, एउटा बिपिइपी फर्स्ट, बिपिइपी सेकेन्ड, र यो अवधिमा पर्ने भनेको बिपिइपी सेकेन्ड हो। बिपिइपी भनेको बेसिक एन्ड प्राइमरी एजुकेसन के छ प्रोग्राम, आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम वा परियोजना। कतिबाट कति थियो भन्दा चाहिँ यो 2001बाट 2004सम्म चलेको थियो, यो 5 वर्ष थियो। हो, यो तपाईँले चाहिँ जान्नु पर्यो, पहिला नाम जान्नु पर्यो के केमा पर्छ भनेर है। त्यो नाम जानिसकेपछि बल्ल हामी चाहिँ के अन्तर्गत पर्छ भन्दा डकार सम्मेलन अन्तर्गत पर्छ। यो तपाईँले सबै जान्नुपर्छ, तर अहिले हामी त्यो पढ्ने हो त, हामीले इन्चोन घोषणा पढ्नेछौँ, यो जान्नु होला।
र यसमा एउटा सोधिएको प्रश्न भनेको डकार सम्मेलनले विश्वव्यापी कतिवटा लक्ष्य राखेको छ? 6वटा लक्ष्य राखेको छ। थाहा पाउनुहुन्छ त्यो। डकार सम्मेलनले जेम्टिन सम्मेलनले 3टा लक्ष्य राखेको छ, उद्देश्य राखेर काम गरेको छ। यो डकार सम्मेलनले चाहिँ 2015सम्म प्राप्त हुने गरी 6वटा के राखेको छ, लक्ष्य राखेको छ भने यही कार्यक्रम त नेपालले फलो गरेको छ। 2000बाट 15सम्म कुन कार्यक्रम लागू छ भन्दा सबैका लागि शिक्षा कार्ययोजना लागू छ। यसमा यो 6वटा लक्ष्य सबैका लागि शिक्षा कार्यक्रमले नै 6वटा लक्ष्य त्यो पनि लिएको छ जो विश्वव्यापी रूपमा लागू गरेको छ। र एउटा नेपालले थप गरेर कति छ अहिले सबैका लागि शिक्षा कार्य योजनाको उद्देश्य कति छ भन्दा 7वटा भन्छौँ हामीले। कति भन्छौँ? 7 भन्छौँ। एउटा नेपालले थपेको छ, त्यो के हो त? मातृभाषामा शिक्षा भन्ने छ है। डकार सम्मेलनमा रहेका उद्देश्यहरूमध्ये नेपालले थप गरेको कुन हो त? मैले यहाँ लेखेँ, कुन हो भन्दा चाहिँ मातृभाषामा शिक्षा भन्ने थपेको छ। यो क्वेसन पनि बारम्बार परीक्षामा सोधिरहेको छ है। अब यसमा चाहिँ 6वटा के छन् त भन्ने पनि लाग्न सक्छ। त्यो 6वटा तपाईँले कम्प्लिटली सेन्टेन्स याद गरे पनि हुन्छ। ट्रिक अनुसार केही कण्ठ गर्ने तरिकाहरू बनाएर कण्ठ गरे पनि हुन्छ। जस्तो यो डकार सम्मेलनले दिएको 6वटा लक्ष्यमा जस्तो सुरुमा ECD भन्ने छ, त्यसपछि पहुँच भन्ने छ, 1मा यो, 2मा यो, 3मा अल भन्ने छ, 4मा प्रौढ शिक्षा भन्ने छ, 5मा लैङ्गिक भिन्नता भन्ने छ, 6मा गुणस्तरीय शिक्षा भन्ने छ। यो ट्रिक हो, तपाईँले आफ्नो तरिकाले कण्ठ गरे पनि हुन्छ। ECD भनेको प्रारम्भिक बाल विकासको शिक्षा सम्बन्धी कुरा गरिएको छ लक्ष्य नम्बर 1मा डकार सम्मेलनको। त्यसपछि पहुँच भनेका सबै बालबालिकालाई शिक्षाको पहुँच हुनुपर्छ भन्ने 2मा छ। अल भनेको सबै, चाहे बालबालिका हुन् चाहे प्रौढ हुन्, सबैलाई के छ शिक्षाको अधिकार दिनुपर्छ भन्ने अल लेखेको छ 3 नम्बरमा। प्रौढ शिक्षा भनेको प्रौढ शिक्षा प्रदान गर्नुपर्छ भन्ने कुरा 4मा छ। लैङ्गिक भिन्नता भनेको 50%मा झार्नुपर्छ, अर्थात् महिला र पुरुषलाई 50-50 के छ प्रतिशत त्यो खालको अधिकार दिनुपर्छ भन्ने छ। गुणस्तरीय शिक्षा भनेपछि के छ? गुणस्तर शिक्षासँग सम्बन्धित लक्ष्य कतिमा छ? 6 नम्बरमा छ। यो 6वटा डकार सम्मेलन लागू गरेको छ भने नेपालले पनि यहीलाई फलो गरेको छ। जस्तो विश्वमा थियो त्यस्तै नेपालले फलो गर्यो, एउटा थप्यो 7 नम्बरमा, त्यो के हो त? मातृभाषामा शिक्षा भन्ने छ। ल, यसपछि यो बुझ्नु भएको छ। यसपछि अब हामी बल्ल केमा आउँछौँ? इन्चोन घोषणामा आउँछौँ। सार भयो त। यो तपाईँले चाहिँ एकपटक यो पिडिएफै पाउँछ, गुगलमा गएर सबैका लागि शिक्षा कार्ययोजना हान्नुभयो भने त्यहाँ पिडिएफै छ, त्यसमा यो लक्ष्य क्लियरली दिएको छ, त्यहाँ गएर हेर्नुहोला। यो चाहिँ मैले सर्टकटमा अब्जेक्टिभ पोइन्ट अफ भ्यूको लागि बनाएको मात्रै हो। यसलाई चाहिँ अहिले यही सहारे पनि हुन्छ, पछि तपाईँले अन्त हेरेर लेखे पनि हुन्छ। विशेष गरी पिडिएफमा नै क्लियरली दिएको छ यसको बारेमा चाहिँ। ल, अब 3मा लेख्नुहोस् इन्चोन घोषणा। ल, यो के हो त? थर्ड, सबैका लागि शिक्षासँग सम्बन्धित तेस्रो सम्मेलन इन्चोन घोषणा हो। अब हामीले सुरुमा के लेखेका छौँ? कहिले लेखेका छौँ। अब 2015सम्म डकार सम्मेलन थियो भने 15बाट के हुन्छ? सुरु हुन्छ यो 15मा, मार्च अप्रिल मे 19 देखि 22सम्म यो भयो।
अब यो कहाँ भएको थियो भन्दा दक्षिण कोरियामा भएको थियो। इन्चोन भन्ने ठाउँ नै दक्षिण कोरियामा छ, त्यही ठाउँमा भएको हुनाले इन्चोन घोषणा नाम रह्यो। त्यसपछि अब आयोजक भनेको यसमा पनि के हुन्छ? विश्व शिक्षा मञ्च भन्ने हुन्छ है। अब अवधि वा कहिलेसम्म भन्दा चाहिँ 2015बाट 2030सम्म। यति पहिला फर्मली जान्नु पर्यो। यसमा चाहिँ तपाईँको चाहिँ यो आयोजक भयो, यो सह आयोजक भन्ने पनि हुन्छ। यसमा सह आयोजक भनेको केही सहयोग यसले गरेको छ, विश्व शिक्षा मञ्चले केही सहयोग चाहिँ यसले गरेको छ। जस्तो एउटा युएनडिपी भन्ने पनि संस्था छ, यो विदेशी संस्था भयो, विदेशमै गरेको हुनाले बाह्य संस्था भयो। युनेस्कोले पनि गरेको छ यसमा सहयोग, अनि युनिसेफले पनि गरेको छ यसमा सहयोग है, आदि लेख्नु पर्यो। यिनी के भयो त? सह आयोजक भए। मुख्य आयोजक विश्व शिक्षा मञ्च, सह आयोजकमा युएनडिपी, युनेस्को, युनिसेफ जस्ता के छन् त संस्थाहरू सहयोगीको रूपमा छन्। यसमा अब हामीले खास पढ्नुपर्ने यही छ लाइसेन्समा निमावि माध्यमिक तह वा निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रमा यो टपिक दिएको छ, पढ्नु होला भनेर। त्यही भएर जम्मा देश सहभागी देश भनेको छ 160वटा देश यो इन्चोन घोषणामा के थिए? समावेश भएका थिए। 100 देश, 160 है, 160 देशका प्रतिनिधिहरू यो घोषणामा समावेश भएका थिए। यो तपाईँको ब्याकग्राउन्डको लागि यति जान्नुभयो भने तपाईँले यसको आधा विषयवस्तु जान्नुभयो है। अब 2015बाट 2030 अवधि भन्ने बित्तिकै तपाईँलाई के के कुरा याद आउनु पर्यो भने एउटा तपाईँले दिगो विकास भन्ने थाहा पाउनुहुन्छ। त्यो कहिलेदेखि कहिलेसम्म छ? 2015बाट 2030सम्म छ। एउटा त्यो भयो। अर्को चाहिँ यो इन्चोन घोषणासँग आधारित रहेर नेपालले एउटा कार्यक्रम सञ्चालन गरेको थियो जो कोभिड-19ले गर्दा क्यान्सल भयो। त्यो के हो भन्दा एसएसडिपी हो किन एसएसआरपी थियो, केमा थियो त्यो? डकार सम्मेलनमा थियो। एसएसडिपी भनेको फेरि विद्यालय क्षेत्र विकास योजना, जो चाहिँ कस्तो 2073-74 सालबाट 2079-80सम्मको अवधिमा राखेको थियो, 7 वर्षे। तर कोभिड-19ले गर्दा त्यो योजना लागू हुन सकेन। त्यो केमा पर्छ भने एसएसआरपी पर्छ डकार सम्मेलनमा, एसएसडिपी पर्छ इन्चोन घोषणा अन्तर्गत। किनभने यो पनि 72 साल भनेको 2015बाट सुरु भएको छ, कहिलेसम्म भन्दा 2022-23सम्मको अवधिमा छ। 15 वर्ष त होइन, तर त्यो बिचमा चाहिँ पर्छ। 15बाट हामीले 30सम्म लेखेका छौँ, यही अवधिभित्र पर्छ। एउटा दिगो विकास पर्छ, एउटा चाहिँ एसएसडिपी पर्छ। यो जान्नुपर्छ इन्चोन घोषणाभित्र। अर्को भनेको इन्चोन घोषणाले खास के कुरालाई बढी फोकस गरेको छ, यो सम्मेलन भएको, यो सम्मेलनले राखेको मुख्य कुरा भनेको 5वटा क्षेत्रमा बाँडेको छ। त्यसलाई हामी थोरै सूत्र बनाएर लेख्छौँ। ल, यसमा चाहिँ क्षेत्रहरू भनेको इन्चोन घोषणाले समावेश गरेका प्रमुख क्षेत्रहरू कति छन् त? 5वटा छन् है। 5 क्षेत्र छन् भने अब बिचमा अहिले लेखाउँला 1 2 3 गरेर, पहिला थोरै यो कण्ठ गर्नको लागि एजुकेसन हुनु पर्यो। अब कस्तो कस्तो एजुकेसन, शिक्षा त शिक्षा नै भयो। अहिले तपाईँलाई म 1 देखि 5 सम्म लेखाउँछु, पहिला थोरै यो ट्रिक अनुसार लेखौँ। जस्तो यसलाई के भन्न सकिन्छ भन्दा चाहिँ यसको सूत्र छ है त। सूत्र के छ भन्दा राइट लेफ्ट भन्ने हुन्छ है त। राइट लेफ्ट आइक्यू भनेर बुझ्नु पऱ्यो कि यसरी right left IQ, right left IQ E, right left IQ E, EIQ भन्ने पनि हुन्छ। यो पाँचवटा क्षेत्र, आर भनेको राइट, एल भनेको left, right left IQ, IQ भनेको हिसाब गर्ने आइक्यू भयो, ई भनेको इआइक्यू के इ कमर्स ई ब्याङ्किङ भन्छ नि, यसरी बुझ्नु पऱ्यो है त। यहाँ यो पाँच शब्द छ, चाहिने हामीले पाँचवटा हो, सबैमा शिक्षा आउँछ। सुरु हुने शब्द राइट लेफ्ट आरबाट छ, एलबाट छ, आइक्यू आईबाट छ, क्यूबाट छ, अनि के छ ईबाट छ है त। अब यहाँ तपाईँ जस्तो यहाँ एउटा आर लेख्नु होला, एल लेख्नु होला, आई लेख्नु होला, क्यू लेख्नु होला, अनि ई लेख्ने। 1 2 3 4 5 भयो। जस्तो इन्क्लुसिभ इन्चोन घोषणाले समावेश गरेको क्षेत्रहरूमध्ये एक नम्बरमा के बुझ्नु पर्यो त? समावेशी शिक्षा, इन्क्लुसिभ एजुकेसन। अर्को क्वालिटी, आइक्यूमा के भयो? क्वालिटी भनेको क्वालिटी एजुकेसन हो। त्यसपछि यहाँ छ आर भनेको राइट टु एजुकेसन, आरबाट राइट टु एजुकेसन। पाँचमा लाइफ लङ कस्तो त? लाइफ लङ एजुकेसन, एलबाट लाइफ लङ एजुकेसन। अब ई बच्यो हो, यो चाहिँ कस्तो भन्दा समानता, इक्वालिटी एजुकेसन हो। यो पाँचवटा शब्द हामीले जान्नुपर्छ। इन्चोन घोषणाले के कुरालाई बढी महत्त्वपूर्ण मानेको छ, कुन क्षेत्र समावेश गरेको छ। जस्तो तपाईँले लाइसेन्सकै तयारी गर्ने बेलामा एकाइ 6मा के छ, गुणस्तरीय शिक्षा भन्ने टपिक छ। त्यसमा युनेस्कोले दिएको छ नि 4 पिलर्स अफ एजुकेसन, त्यसमा हामीले आफ्नो बनाउन मिल्छ? मिल्दैन। लर्निङ टु बी छ, लर्निङ टु नो छ, लर्निङ टु लिभ टुगेदर छ, हो, लर्निङ टु do छ। त्योभन्दा अरू लर्निङ टु राइट भनेर लेख्न मिल्छ? मिल्दैन। जे चारवटा छ त्यही पढ्छ भने यसमा पनि यो पाँचवटा क्षेत्र तोकेको छ। Right left IQ, right left EIQ भनेर पढ्नुभयो भने त आर भनेको राइट टु रहेछ, राइट टु एजुकेसन, शिक्षाको अधिकार भन्ने एकमा छ भन्नुहोस्। अनि याल भनेको लाइफ लङ एजुकेसन, जीवन पर्यन्त शिक्षा भन्ने दुईमा छ। आई भनेको इन्क्लुसिभ एजुकेसन, हाम्रो चाहिँ समावेशी शिक्षा भयो। क्यू भनेको क्वालिटी एजुकेसन, गुणस्तरीय शिक्षा। अनि यहाँ ई भनेको चाहिँ इक्वालिटी इन एजुकेसन, समानता केमा, शिक्षा भन्ने छ। यो सूत्रसहित अब यो जान्नु भएको छ भने क्षेत्रहरू लेखौँ। यो भन्ने भयो आरबाट एक नम्बरमा राइट टु एजुकेसन है, शिक्षाको अधिकार भन्ने एकमा छ, एकमा राख्यौँ हामीले। याल भनेको लाइफ लङ एजुकेसन भनेको यो जीवन पर्यन्त शिक्षा, यो भनेको शिक्षाको अधिकार। तिनमा ई भनेको इक्वालिटी भनेको शिक्षामा समानता, शिक्षामा समानता। अनि आई भनेको चारमा के हुने भयो? समावेशी शिक्षा। पाँचमा के हुने भयो? क्यू, क्यू भनेको चाहिँ क्वालिटी, गुणस्तरीय शिक्षा। ल, यो पाँचवटा प्रमुख क्षेत्रहरू छन् जो तपाईँले केमा जान्नुपर्छ त? इन्चोन घोषणाले दिएको प्रमुख क्षेत्रहरूमा जान्नुपर्छ। यो पाँच तपाईँले अध्ययन गर्नु पर्यो, कण्ठ गर्नु पर्यो। अब इन्चोन घोषणामा अरू के छ त भन्नुहुन्छ भने एकातिर एसएसडिपी छ, अर्को दिगो विकास छ है। ल, त्यसलाई थोरै लेखेँ मैले, अब यसलाई मैले मेटेँ, यो तपाईँले कण्ठ गर्नुपर्छ त। यो धेरै पछि लेखेको, बोर्डले पनि कालो कलर छोड्दैन छोड्दैन भन्छ। ल, यसले के कुरा समेट्छ भन्दा एउटा समेट्छ विद्यालय क्षेत्र विकास योजना एसएसडिपी है। कहिलेसम्म थियो भन्दा हामीले के भनेको छौँ, 2015बाट 2030सम्म छ भनेपछि यही भित्र पर्छ। 2016-17बाट 2022-23 सालमा यो सनमा है यो थियो। अर्को यसले समेट्ने भनेको दिगो विकासका लक्ष्यहरू भन्ने थियो हो। यो फेरि कहिलेबाट 2015बाट 2030सम्म थियो, जसमा 17वटा लक्ष्य राखिएको थियो। ल, अब तपाईँहरूले यो दिगो विकासको लक्ष्यहरू 17वटा कण्ठ गर्न चाहनुहुन्छ, तपाईँलाई याद गर्न मन लाग्यो भने यही च्यानलमा यता प्लेलिस्ट भन्ने अप्सन छ, त्यहाँ गएर शिक्षक सेवा आयोगको प्लेलिस्टमा हेरे पनि हुन्छ। उतातिर हाम्रो लोकसेवा आयोगको प्लेलिस्टमा गएर हेर्नुभयो भने तपाईँले यो दिगो विकासका लक्ष्यहरू भेटाउनुहुन्छ। त्यहाँ भेटाउनु भएन भने युट्युबको सर्च बटनमा गएर दिगो विकास भनेर हान्ने, पछाडिपट्टि सुरेश ओली भनेर मेरो च्यानलको नाम हान्नुभयो भने त्यही भिडियो भेटिन्छ। त्यसमा यो पुरै तिथि मिति सहित 17वटा लक्ष्य चित्रको माध्यमबाट कण्ठ गराउने कोसिस गरिएको छ, त्यसलाई एकपटक त्यहाँ हेर्नुहोला। अब विद्यालय क्षेत्र विकास योजना भनेको एसएसडिपी, यो नेपाली डेट हेर्नुहुन्छ भने 2073-74बाट 2079-80सम्म लागू हुने भनेर निर्माण गरिएको थियो। यो कति वर्षै भयो त? 7 वर्षै भयो। पहिलो 5 वर्ष लागू भयो। कहिले भयो भन्दा यसको चाहिँ 2073बाट 2078 सालसम्म लागू भयो। बिचमा कोभिड-19 आइसकेपछि यो पुरा हुन सकेन र के भयो, क्यान्सल भयो। यो क्यान्सल भएर अहिले नेपालमा के लागू छ भन्दा चाहिँ स्कुल सेक्टर के अरे school education sector plan SESP, विद्यालय शिक्षा क्षेत्र योजना, जो कति छ 10 वर्षे छ, 80बाट 90सम्म, 79-80बाट सुरु भयो, 90 सालसम्म यो एससिएसपी लागू छ। अब यसको बारेमा चाहिँ भोलि साँझको 8 बजे यो विषयवस्तुसँग सम्बन्धित रहेर अर्को क्लासको भिडियो आउँछ। तबसम्मको लागि यो कुराहरू जान्नुहोला, कापीमा सार्नुहोला, नोट बनाउनु होला है। यति कुरा तपाईँलाई कम्प्लिट नहुन सक्छ, यिनी तपाईँले पिडिएफहरू गुगलमा पनि पाउनुहुन्छ, गुगलमा खोज्नुभयो भने यो पिडिएफ तपाईँले पाउनुहुन्छ। बाँकी चाहिँ हामी अब एकाइ 1 को छ, एकाइ 2 3 गरेर कन्टिन्यू हामी लाइसेन्सको र शिक्षक सेवा आयोगको विभिन्न टपिकहरूमा छलफल गर्छौँ। बिचमा थोरै आफ्नै समस्याले गर्दा क्लास गरेको थिएन। अब रेगुलर एक दिन बिराएर वा रेगुलर भिडियोहरू आइरहन्छ, बेला बेलामा च्यानल भिजिट गर्दै राख्नुहोला। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट पनि गर्नुहोला, सेयर पनि गर्नुहोला। ओके, यति भन्दै आजको क्लास मैले यहीँ अन्त्य गरेँ।